हाला मोहितो के?
कति बोलाइको?
मेरो अस्ट्रेलियाको भिसा सकियो गा।
नमस्ते, कतै चोरो।
म नेपाल आऊ कि भनेर सोचिरहेको छु केटा यार। यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइस। के छ त हल्लीचल्ली? अहिले चाहिँ बिहानको 10 बज्दैछ। चट्ट उठेर नुहाइधुवाइ गरेर चिटिच्याट्ट बनेर आज बुढाबुढीको दिन जुराएको छ बल्ल यार। कति कति महिना भयो है? 5-6 महिना भयो। तिमीहरूको भाउजूको नि यस्तो यताउति पढाइको टेन्सन चलिरहेको थियो नि त, त्यो कारणले गर्दा मैले बाहिर कहीँ लिएर गएको थिइनँ, बुढाबुढीसँगै गएकै थिएन कि। आज चाहिँ यसो बुढाबुढीको हुन्छ नि एउटा घुम्न जाने दिन जुराएको छ, अब यसो घुमेर आउँछौँ। कहाँ जाने रे बेबी? खै के गार्डन भन्ने छ अरे, अब उहाँलाई इच्छा लागिरहेको गार्डनतिर घुम्ने। उमेर त गइसक्यो गार्डन गार्डन घुम्ने, तर के हो के यस्तो? यहाँ आउनु त, होइन किन किन लाज किन बाबा? हो हो हो, के हो के यस्तो के हो? पारा त ठिक छैन नि त। ल गाइस, निक्लेको दिन चाहिँ कस्तो राम्रो छ। जाडो महिना सकिसक्यो गाइस। जाडो महिना चाहिँ जम्मा 3 महिना 4 महिनाको हुने रहेछ। अब 3 महिना नि हुँदैन है। हो भने अब त पुरै गर्मी महिना गर्मी महिना भागेर। पुलिसको धम्की दिने, डराउँछ जस्तो डराउँछ भनेर हो। डराएर म आफै बोल्न गएँ होइन, टुटु फुटेको इङ्ग्लिस जानेर हो भने म आफै बोल्न गएको थिएँ। ल गाइस, दिन राम्रो छ, बुढाबुढी चट्ट भएर निक्लिन्छौँ। आज बाहिर खाने हो? हातसँग त्यो चट्ट भएर आयो आयो आयो, ट्रेन आयो। ल अब आइपुग्यो। अब चाहिँ चट्ट पाराले बस चढेर जानुपर्छ। बस हेर्दै हुनुहुन्छ, बस चढेर पनि 10-15 मिनट बस चढ्ने, अनि त्यसपछि 10-15 मिनट हिँड्नुपर्छ। र अबर्न भनेको चाहिँ हाम्रो आठौँ प्रदेश जस्तै हो क्या। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ वाइल्ड बस्नुहुन्छ। के भयो? खाली हुँदो रहेछ। जान्छौँ, हल्का घुम्छौँ, बुढाबुढी माइन्ड फ्रेस गर्छौँ। सँगै भए पनि म कहाँ त्यस्तो घुम्न पाएको थिएन, बुढाबुढी कहिले टाइम स्पेन्ड गर्न पाएको थिएन। घरि उसको काम, दिउँसो मेरो काम, राति उसको काम, दिउँसो मेरो काम, राति उसको काम, अनि अरू बेला पढेरै बसिरहेको हुन्थ्यो। यहाँको लाइफ यस्तै हो, बुढाबुढी भए पनि भेट हुन चाहिँ विकेन्डमै भेट हुने हो केटा। This is called real struggle भन्ने मात्र बुढाबुढीसँगै बस्या भनेर रमाइलो गरेर बसेका छन् मान्छेहरू। कस्तो आनन्दको ठाउँ रहेछ कि यता चाहिँ। हजुर। यस्तो चारपाते खोज्छ कि, यस्तोको चारपाते रे मुगा, अनि यस्तो चारपात भेट्छ भनेर खोज। ए भेट, ए होइन रहेछ। तिमीहरूको भाउजूले कहिले भेटेन भनेर यहाँ रिसाइरहेको हुन्छ, खोजिरहेको हुन्छ भनेको बाटोमा हिँड्दा। तिमीहरूले नि खोज्छ होला नि खोज्नु त। अहिले नि हेर्दै हिँड्दो रहेछ। भेटेन बेबी? अरे के हो यार यो? यस्तो त हामी नेपालमा जति पनि हुन्छ। ल गाइस, हामी भित्र छिरिसक्यो होइन। हामीलाई चाहिँ फ्री इन्ट्री पायो, किनकि हामी चाहिँ मेरील्यान्डमा बस्छौँ नि त। मेरील्यान्ड भनेको चाहिँ कुम्बरल्यान्ड होइन बेबी, कुम्बरल्यान्डको काउन्सिलमा पर्दो रहेछ। अनि कुम्बरल्यान्ड काउन्सिलमा बस्नेहरूलाई चाहिँ फ्रीमा राख्दो रहेछ कि, लाइक छिराउँदो रहेछ। बाहिरबाट आएकोलाई चाहिँ एकजनालाई $7 लिँदो रहेछ, तर हामी चाहिँ फ्रीमा छिर्यो बुढाबुढी। ओ दामी रहेछ नि त यार। मान्छेहरू त वाइल्ड धेरै यार। माछा रहेछ नि त बेबी, गोल्डन फिस। लल्ला है फेरि बेबी, लल्ला है। माछा टन्नै रहेछ। अँ लल्ला है फेरि, अलिक फोहोर रहेछ कि।
पानीले हुरीले गर्दा हो कि यो हावाले?
हजुरलाई थाहा हुन्छ सबै। दामी रहेछ ठाउँ चाहिँ।
Yeah.
My hands steady, I feel ready, but my legs heavy, I don't get it. How come I haven't hit it already? Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something called a profit. If I hear you talking shit,
एउटा खतरा कुरा चाहिँ देखियो गाइज, लाली गुराँस पिङ्क कलरको लाली गुराँस है केटा, लाली गुराँस सही।
And conscious bitch, that's the consequence. I got this, I will not quit. Man, I'm on it, honest.
ठिक छ।
I'm gon' launch quick, then I'm gone. It's just a matter of time before I'm over the climb and moving on to my prime. Just quit my 9 to 5, I'm rocking, and they watching, 'cause it's shocking.
Yes guys, आज चाहिँ नेक्स्ट डे हो। म चाहिँ चट्ट काममा जान थालेको हो। हिजो घुमघाम गरेर मुड हिजो खराब थियो नि त, तपाईँलाई मैले केही पनि भनेको थिएन, मुड खराब थियो केटा है। अब त्यो भनेको सिरियस कुरा भनेको अहिले एकछिनमा गरौँ न, पहिला खुसी खुसीको कुरा गरौँ न। अनि आज चाहिँ तिज पनि हो। बिहान बिहान चट्ट ब्याग बोकेर म चाहिँ काममा जान थालेको है। 6:30 जस्तो भइसक्यो। अहिले त घाम आमा गर्मी गर्मी लाग्न थालिसक्यो। अनि चट्ट अहिले चाहिँ काममा जान थालेको छु। यस गाइज, तिजको धेरै धेरै शुभकामना। आज तिमीहरूको भाउजूले यहाँ खै घरमा के के प्लान पनि गरिरहेको छ। अनि अर्को कुरा, मेरो अस्ट्रेलियाको भिसा सकियो गाइज, सक्यो। म आएको एक वर्ष पनि भयो। तिमीहरूको भाउजूको भिसा सकिएपछि मेरो पनि भिसा अटोमेटिकली सकिन्छ। अब 10 दिन मात्र बाँकी छ अस्ट्रेलियाको भिसा, 10 दिन छ। अब 10 दिनको बिचमा चाहिँ भिसा एप्लाई गरेर अनि बस्नुपर्छ, नत्र अनि इलिगल हुन्छ। अनि त्यही हो। अनि भिसा थप्नुको टेन्सन त होइन, अब मेन भनेको सायद म यो सिडनी नै छोडेर जानुपर्छ जस्तो लागिरहेको छ केटा हो है। सायद म पर्थ, एडिलेड, ब्रिस्बेनमा एउटा जान्छु। तर खेर केही छैन, त्यो भनेको पछिको कुरा भनेको थाहा पछि भइहाल्छ। मेन भनेको अहिले चाहिँ मलाई भिसा थप्नुको टेन्सन भइरहेको छ, किनकि भिसा थप्नलाई चाहिँ तिमीहरूको भाउजूको र मेरो चाहिँ छुट्टा छुट्टै उठ्यो नि त, के अरे इन्सुरेन्स थियो। अब चाहिँ सँगै कपाल इन्सुरेन्स गर्नुपर्छ अरे के। त्यो कारणले गर्दाखेरि चाहिँ आमा कपाल इन्सुरेन्सकै 10,000 11,000 लिँदो रहेछ भनेपछि नेपाली 10 लाख जस्तो होइन। अनि कलेज फी अनि भिसा फी गरेर त यहाँ मेरो 30-40 हजार खर्च होला जस्तो भइसक्यो केटा हो। तनाव भइरहेको छ, त्यो त अब गर्नु परिहाल्यो। फेरि सबै नयाँ प्रोसिजरबाट एज हुन्छ नि, नेपालबाट जसरी यहाँ आउँछ त्यसरी नै गर्नुपर्ने रहेछ। कन्सल्टेन्सी समातेको छौँ, कन्सल्टेन्सी पनि कस्तो समात्यो हो तिमीहरूको भाउजूले, मलाई त भरोसै छैन भनेको मुखा हान्ने जस्तो के के भन्छ भन्छ। अब तिमीहरूको भाउजूको कलेज पनि सुरु हुन्छ होला छिट्टै। अनि मेन भनेको पहिला भिसाको इस्यु सल्भ गरौँ, किनकि अब हाम्रो कन्सल्टेन्सी समातिसकेको छ एकजना। अनि कपाल भिसाको लागि पैसा पनि दिइसक्यो, कलेज फीको लागि पैसा पनि दिइसक्यो। अनि अब 10 दिनपछि भिसा सकिन्छ, अनि ब्रिजिङ भिसामा हालिदिँदो रहेछ। अनि त्यसपछि चाहिँ मेरो स्टुडेन्ट भिसा आउँदा बित्तिकै अब हामी सायद सिडनी मुभ हुनुपर्छ जस्तो छ कि। सिडनी मुभ भएर हामी रिजनलतिर गयो भने चाहिँ त्यो 15 पोइन्ट भन्ने पाउँदो रहेछ है केटा हो, रिजनल गए बापत। अनि त्यो कारणले गर्दा चाहिँ पिआर मेन भनेको सबै यो दुःख भनेको चाहिँ पिआरको लागि गर्नु थालिरहेको हो केटा हो। अब यस्तै त हो यहाँ बसेपछि के भने अब म ट्रेन स्टेसन आउनु थालिसक्यो। अब म आज ट्रेनमा जान थालेँ, किनकि फिलिङ चाहिँ राम्रो छैन कि, ए टेन्सनै टेन्सन, राति पनि सुतेकै छैन। अनि त्यो कारणले गर्दा बाइक चलाउने ध्यानै छैन। अनि ट्रेनमा जान्छु, यहाँबाट रेडफोनसम्म ट्रेनमा, अनि त्यसपछि रेडफोनबाट मास्कोसम्म बसमा। यस्तो टेन्सनै टेन्सन छ भनेको केटा। आनन्दले नेपालमै बसिरहेको थिएँ, केही होला भनेर आएको त हो। अब यस्तो ठिक छ, काममा जान्छु। अब धेरै दिन पनि काम पनि धेरै दिन गर्दिनँ होला अब, किनकि अब यो ठाउँ नै छोड्नुपर्छ भनेपछि मेरो लागि चाहिँ कसम टेन्सनै टेन्सन भयो कि। फेरि ब्याक टु स्टुडेन्ट लाइफ, हप्ताको 24 घन्टा काम होइन। अनि नयाँ ठाउँमा गएपछि काम पाइँदैन, त्यही त हो, तनावै तनाव लागिरहेको छ क्या। अब चाहिँ गोर्खाली राइडरको मेन स्ट्रगल सुरु होला जस्तो छ। अब आएर एक वर्षमा केही दुःखै भएन, कामसाम यताउति सबै भइहाल्यो, बस्नलाई बुढीले उ गर्यो। अब फेरि जेरोदेखि स्टार्ट गर्नुपर्ने बेला भयो केटा हो। हेत्तेरी यार, म खुसी छैन, रातभर निन्दै लागेन, आज त सुतेको पनि छैन अनि आँखा टुन टुन भइरहेको छ, भइरहेको छ। के गर्नु त यार, गर्नु परिहाल्यो। तर अहिलेसम्म कहाँ जान्छौँ भनेर फिक्स चाहिँ गरेको छैनौँ। अब हेरौँ कता हुन्छ, तर रिजनल चाहिँ रिजनल जाने, फिक्स जाने। धेरै गाह्रो भयो केटा हो, गाह्रो। मेन मलाई त्यो फेस गर्न चाहिँ डर छैन, तर नयाँ ठाउँमा गएर नयाँ तरिकाले फेरि सुरु गर्नुपर्ने भयो केटा होइन, त्यो चाहिँ टेन्सन हो। म अब ट्रेन स्टेसन आइसकेँ, पहिला ट्रेन स्रेन चढौँ जाउँ, अनि बाटोमा कुरा गर्दै जाउँला है त। आयो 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 आयो।
And Cronulla services and Intercity South Coast services.
ल गाइस, म चाहिँ रेडफर्नमा आइसकेँ, ट्रेनबाट पनि झरिसकेँ। लास्ट बिजी हुन्छ यार यहाँको आमा मान्छेहरू त, कस्तो बिजी लाइफ छ यार। सबजना कामको लागि दौडा दौडे। एक मिनटको भ्यालु चाहिँ यहाँ आएर थाहा हुन्छ कि एक मिनटमा ट्रेन छुट्यो भने 10-15 मिनट आउँदैन, अनि के अन्त। हैट, मान्छेहरू बिजी रे आमा, मान्छे मान्छे। अनि फेरि सबैभन्दा महँगो सिटी पनि यही नै हो नि त। काम साम यताउति गर्नु परिहाल्यो, काम नभइकन दाम पाउँदैन। एक महिना जति कमाए पनि एक महिनामा त पैसा सकिन्छ केटा यहाँको। मान्छे त यही हल्का साइडबाट जानु पायो हुन्छ। फेरि मेरो बस छुट्छ कि, एक मिनट ढिला भयो भने चाहिँ मेरो बस गयो, सबजना दौडिन्छ। सिडनीले चाहिँ धेरै कुरा सिकायो, हल्का हल्का सेटल हुन थालेको थियो सिडनी आएर। अब फेरि ब्याक टु जेरोदेखि सुरु गर्नुपर्ने भयो यार, जहाँ गए पनि। यहाँ त रुम थियो, अब रुमको टेन्सन, बाइकको टेन्सन, हत्तेरी यार, टेन्सनै टेन्सन। बस समात्नु छ। हत्तेरी, मलाई डेली ट्रेनबाट आउँदा चाहिँ अलमोस्ट 2 घन्टाको ट्राभल हुन्छ क्या। फेरि आज चाहिँ मुखा हान्दिस् त अल स्टेसन परेछ, यस्तो झ्याउ भयो कि सब सानो सानो स्टेसनमा रोक्दै लिएर आएको, ढिला गऱ्यो। हैट, धेरै कुरा सिकेँ एक वर्ष है, हेर्दा हेर्दै बित्यो केटा आयो होइन। एउटा खुला आँखाले हुन्छ नि त, विदेश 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 भन्ने सपना देखेको थियो, यहाँ आएपछि रियालिटी देख्यो हुन्छ नि। आफूले दुःख गरेपछि एउटा पछिको मभन्दा पछिको हुन्छ नि जो आउनुहुन्छ उसलाई चाहिँ सजिलो होला भनेर गऱ्यो। जति कमायो त्यति नै यहाँको गभर्मेन्टले लिँदो रहेछ केटा हो, यसपालि थाहा हुँदैछ। र 30, 35, 40 हजार खर्च भइसक्यो भिजाको लागि, तिमीहरूको भाउजू कलेजको लागि। अनि कपाल इन्सुरेन्स चाहिँ कस्तो महँगो के। फर्स्ट टाइम अब हामी दुईजनाले सँगै गर्नु थाल्यो भने त छुट्टा छुट्टै आएर छुट्टा छुट्टै इन्सुरेन्स गराएको थियो नि त, त्यो कारणले गर्दाखेरि। र यहाँनिर हो मेरो उ चढ्नुपर्ने, बस चढ्नुपर्ने, बस चढ्छु अनि जान्छु। यस गाइस, म चाहिँ बसबाट झरिसकेँ। अब चाहिँ धेरै मिनट हिँड्नु पर्दैन, 5-10 मिनटमा पुग्छु काम गर्ने ठाउँ। आहा, मलाई पुरानो दिन हुन्छ नि, first day, second day, third डेको दिनहरू चाहिँ याद आइरहेको छ कि यहाँ हिँड्दै मैले भ्लग गर्दै होइन, गाह्रो भयो भनेर होइन भ्लग गरिरहेको हुन्थ्यो कि यो ठाउँमा केटा हो। कतिलाई थाहा छ होला पुरानो भ्लग हेर्ने मान्छेहरूलाई है। आमा, एक वर्ष यार यो ठाउँमा काम गर्यो, अब धेरै दिन काम गरिँदैन। सिडनी छोड्ने नै फिक्स भइसक्यो केटा हो है। सिडनी चाहिँ छोड्छु, तर कहिले छोड्छु थाहा छैन, तर छोड्न चाहिँ छोड्छु। भिजा अब 10 दिनमा सकिन्छ, त्यसपछि भिजा हाल्ने हो। भिजा हालेपछि तिमीहरूको भाउजूको कलेज स्टार्ट हुन्छ। कलेज स्टार्ट भएपछि त जानै पऱ्यो नि त, जुन ठाउँबाट भिजा हाल्छ नि त्यो ठाउँमा जानै पऱ्यो हेर केटा हो। त्यो कारणले गर्दाखेरि पहिला चाहिँ फुल टाइम काम गरिरहेको थियो, दुःख थिएन। जुन हुन्छ नि, गोर्खाली दाइलाई त रैला थियो नि काम साम भनेर भन्थ्यो नि। अब तपाईँहरू जस्तै जुन नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहुन्छ नि स्टुडेन्ट लाइफमा आएर रुम खोजेर 24 घन्टा काम गरेर काम गर्ने दिनहरू चाहिँ अब मेरोमा आउँदैछ। कति गाह्रो हुने हो मुखा हान्ने जस्तो जेरोदेखि सुरु गर्नुपर्ने छ। ठिक छ, एक वर्ष काम गरियो यो ठाउँमा, दामी, वान अफ the best, सिडनीको one of the best भन्छु है। गाह्रो त गाह्रै थियो काम, तर मान्छेहरू, इन्भाइरोमेन्टहरू, साथीहरू धेरैजना बनाइयो, धेरै रमाइलो गरियो केटा। आहा, झल्झल्ती याद आउनेछ। यो काम पनि धेरै दिन छैन होला। ठिक छ, केही छैन। अब हरेक कुराहरू चेन्ज त भइरहनु पऱ्यो नि त। ठिक छ, म गर्न सक्छु। ओहो, ट्रकहरू फेरि वाइल्ड ठुल्ठुलो आउँछ कि वेयर हाउस छ नि त, त्यो कारणले गर्दाखेरि। अनि अर्को कुरा भनेको बाइक। अब म जुन ठाउँमा जान्छु त्यो ठाउँमा गएपछि किन्छु, नहातिनु। पहिला अब म सेटल हुनु पऱ्यो नि त, नत्र म यहीँ बस्ने भएपछि अब यो सिडनी नै छोड्ने भएपछि फेरि यहाँ किनेर फेरि अर्को ठाउँमा अब झ्याउ हुन्छ। त्यो कारणले गर्दाखेरि नयाँ बाइकको अपडेट भनेको यही हो है त। फेरि गोर्खाली दाइले बाइक किन्नु भन्नुभएको थियो भनेर भने म आफै अहिले लाइफै लथालिङ्ग होला जस्तो। ठिक छ, आउँछ, त्यसको लागि टेन्सन नगर्नु होला। अनि अर्को मेरो मनमा चलिरहेको कुरा भनेको म नेपाल आउँ कि भनेर सोचिरहेको छु केटा यार। नेपाल आउँछु होला, किनकि अब यत्रो एक वर्ष दह्रो काम गरियो, अब अर्को ठाउँमा गएर फेरि काम सुरु गऱ्यो भने छुट्टी दिँदैन तत्कालै चाहिँ, किनकि एक डेढ महिना छुट्टी दिँदैन नि त। त्यो अर्को ठाउँमा गएर काम सुरु गर्नुभन्दा अगाडि चाहिँ चट्ट भ्याकेसन गएर आउनु पऱ्यो भनेर सोचेको छु। Let's see, त्यो लेटेस्ट अपडेट चाहिँ मैले इन्स्टाग्राममा हाल्छु। इन्स्टाग्राम गोर्खा राइडर छ, फलो गर्न नबिर्सिनु होला, माया देखाउनु होला इन्स्टाग्रामलाई पनि। भ्लगलाई त तपाईँहरूले देखाइहाल्नुहुन्छ। त्यही हो, लाइफ अहिले उथुल पुथुल भइरहेको छ, भिजाको कारणले गर्दाखेरि टेन्सन भइरहेको छ, न राति निन्द्रा लाग्छ, किनकि धेरै कुराहरू हुँदो रहेछ यार केटा। म बल्ल फेस गर्दैछु, यो ठाउँमा आएर सिक्दैछु लाइफहरू, कल्चर, इच एन्ड एभ्री कुराहरू सिक्दैछु गाइज यार। ठिक छ, सबै कुरा ठिक हुन्छ होला। काममा आउनु थालिसकेँ। आज फेरि तिज छ, चाँडै जान्छु, चाँडै जान्छु होला। Let's see है त। जाउँ, रमाइलो गरौँ केटाहरूसँग। रमाइलो छ नि यहाँको केटाहरू यार, सबैजना सबैजना दामी छन्। कामसाम गरौँ अब कामसाम। ल, म आइसकेँ कम्पनीतिर, काम सकाएपछि फोन भेटौँला।
Exercise.
Again. Fala mojito, okay?
कति बोलेको? चुप लाग।
काम गर।
Laura!
You want to say something? You want to say something?
Namaste.
That's it?
That's it.
Whoa, such a liar.
Ay, You liar.
Ay.
Careful, guys. Careful. Careful with this guy.
You see? You see? You see? No good. She's naughty girl, yeah? She's naughty girl. Very, very naughty. Ah, yeah. Can I touch your hair?
Hey.
Please, please, please. Plastic जस्तो भने कपाल यिनीहरूको मुखा जस्तो प्लास्टिक जस्तो। Can you speak Nepalese, please?
नमस्ते, कतै चोरो।
And
Moji. That's it, that's it.
यसो कपाल चाहिँ सही मनपर्छ, प्लास्टिक जस्तो छ यार यसको कपाल यार। Your hair like a plastic, you know?
Like the Barbie.
Barbie?
Barbie, you know the toy?
चुप लाग खाते छोरो।
The Barbie, bro. The Khate Muji.
खाते छोरो।
He's my good friend. Say hello to my YouTube family.
You brother. How are you, family?
Say namaste to everyone.
Namaste. Namaste, family.
Yeah, nice. Yes guys, निक्लेको म। आज धेरै काम गरिनँ किनकि आज तिज हो नि त, त्यो कारणले गर्दा छुट्टी लिएर। तिमीहरूको भाउजूले किच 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 गरिरहेको थियो, तर बज्न चाहिँ 4 बज्यो हो। अब म निक्लिन्छु। दह्रो गरियो आज, कति घन्टा गरियो, 9 भने त्यस्तै 7-8 घन्टा गरियो। सधैँ कति मरिमेट्नु भनेर काम चाहिँ छ। अनि म चाहिँ निक्लेको, अब जान्छु। तिज सिज आज उसको साथीहरू आएको छ के, रमाइलो गराइदिन्छु, रमाइलो गर्छु, डान्स सान्स त्यही त होला तिनीहरूको। म त वाक्क भएर बस्ने त हो। त्यस्तै हो, दिन राम्रो भयो, काममा त्यस्तै हो क्या, चल्यो करायो। आजकल त रमाइलो छ, तर अब धेरै दिन छैन काम गर्नलाई। सम्झेँ कि साँच्चै यो ठाउँ चाहिँ धेरै मिस हुनेछ क्या, किनकि आएर अस्ट्रेलिया आएर होइन, फर्स्ट जब हो नि त मेरो। फर्स्ट जबमा अझ यत्रो 10-11 महिना चाहिँ टिकियो। सोचेको थिएन यही बाटो रुन्थेँ म यार सुरु सुरुको दिनहरूमा। ट्रेनमा लिटरली गाइज मेरो आँखाबाट आँसु तुरुरो झर्थ्यो कि। त्यस्तो स्ट्रगल नगरेको नि त कहिले हो। मभन्दा पनि खतरा खतरा गर्ने मान्छेहरू हुनुहुन्छ, तर आफ्नो ठाउँमा आफ्नो स्ट्रगल चाहिँ ठुलो हुँदो रहेछ क्या। ल जिआर फ्यामिली, धेरै धेरै माया है, भेट भयो। ए नो thank you, माया है त। यहाँ अनि हाम्रो लजालु भाइ पनि छ। ल ह्यान्डसम IT पढिरहेको रहेछ, राम्रोसँग पढ्नु है त।
लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु।
सब्सक्राइब चाहिँ गर न। ल ढुक्क ढुक्क है त, धेरै धेरै माया ल केटा। यस गाइज, म चाहिँ घर आइसकेँ। अनि जिआर फ्यामिली भेटेको थिएँ ट्रेनमा, धेरै धेरै माया लभ र कुश भन्ने जुडा भाइ हुनुहुन्छ अरे कि। म हल्ला भइरहेको जान्छु, टन्नै मान्छे जस्तो आज। ल ह्याप्पी तिज सबैजनालाई। खोज्नु पऱ्यो। यस गाइज, रमाइलो गऱ्यो यार, बुढीको डान्स पुरा साडी साडी लगाएर रातो रातो, आहा नेपालको झलझल्ती याद आयो। र सबैजनालाई तिजको धेरै धेरै शुभकामना है त। ल अनि भ्लग भनेको अलिक ढिलै आउँछ होला, यो 1-2 हप्ता चाहिँ पुरै मेरो लागि परीक्षाको दिनहरू हुनेछ है। I hope सबै कुरा ठिक हुन्छ होला तपाईँहरूको मायाले गर्दाखेरि। लेटेस्ट अपडेट चाहिँ म इन्स्टाग्राममा हालिरहेको हुन्छु, इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला। गोर्खाली राइडर छ, अरू भनेको थाहा पाइहाल्नुहुन्छ के के हुनेछ, दिनहरू कस्तो कस्तो आउनेछ। अब तपाईँको माया साथ सपोर्ट चाहिँ सधैँ पाइरहनेछु भन्ने आशाका सहित यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु गाइज। अब यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नभए भने सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then love you all, Jay Nepal guys, माया छ है सबैलाई।